परिवारमा सबैभन्दा खतरनाक कुरा बोल्न छाड्नु हो। बाहिर राम्रो देखे पनि भित्र मन जलिरहेको हुन्छ। बाहिर राम्रो लागे पनि भित्रभित्रै कुहिएर एक दिन विनाश हुन्छ। कृपया यो भिडियो पुरा अन्तिमसम्म हेरेर तपाईले साथ दिनुहोला। तपाईको जीवनमा एकदम मेल खाने अथवा तपाईको जीवनमा महत्त्वपूर्ण कुराहरू छ यसमा। सेयर सब्सक्राइब गर्नुहोला। कहिलेकाहीँ ठुलो विनाश आउँछ बिना आवाज। चर्को चिच्चाइभन्दा पनि खतरनाक हुन्छ त्यो आवाज। अनि त्यो मौनता जुन एकछिनपछि होइन, दिन, महिना र वर्षसम्म घरभित्र घुमिरहन्छ। परिवारमा सबैभन्दा खतरनाक कुरा बोल्न छाड्नु हो, किनकि जब बोली हराउँछ त्यसपछि केवल आँखा बोल्छन्। तर त्यो आँखाको बोलीमा अब माया हुँदैन, केवल शङ्का, चिसोपन र टाढापन बाँकी रहन्छ। माया सबै हराएर जान्छ। बोल्न छाड्ने क्षण सायदै ठुलो देखिन्छ। सानो तर्क, सामान्य रिस, अलिकति गुनासो, तर त्यसै दिनदेखि एउटा भित्ताभित्रको भित्ता बन्न थाल्छ। भान्सामा खाना पाक्छ, बोलाउने कोही हुँदैन। बोलाउन परे समाचार पठाइन्छ वा टेबलमा पस्केर राखिदिएको हुन्छ। जब पति अब नजानी थकाइ लाग्यो भन्छन्, पत्नी मौन भएर आँसु पुछिन् र भनिरहेकी छिन्, तिमी बुझ्दैनौ, म धेरै बोल्न सक्दिनँ, तर म भित्रभित्रै चिच्याइरहेकी हुन्छु, मेरो कुरा कसले बुझिदिने? एक दिन समय यस्तो आउँछ जहाँ एउटै कोठामा बसेर पनि मन भने एक अर्काबाट माइलौँ टाढा भइसकेको हुन्छ। जहाँ पहिले एउटै हाँसोमा घर गुन्जन्थ्यो, त्यहाँ एउटा केवल घडीको टिकटिक सुनिन्छ। हेर्दै हेर्दै मानिस चाउरिँदै जान्छ। पुरा रात छटपटीमा बित्छन्। उज्यालो कति बेला भयो थाहा हुन्न। सँगै सुतेको हुन्छ, तर बीचमा विशाल पर्खाल भएको जस्तो अनुभूति हुन्छ। परिवारमा सबैभन्दा खतरनाक कुरा त्यसैले भन्छु म, बोल्न छाड्नु। बोल्नुपर्छ, कुराहरू साटासाट गर्नुपर्छ। भनेको सम्बन्धको पुल भत्काउनु हो। जब नबोल्नु भनेको बनेको पुल भत्काउनु जस्तै हो। अब त्यहाँ मौनताको खोल्सा मात्र बाँकी हुन्छ। संवाद नभएको ठाउँमा मनको गाँठो खोलिँदैन, केवल गाँठा थपिँदै जान्छ। एक दिन यस्तो समय आउँछ कि जब एउटै घरमा बस्नेहरू एकअर्कालाई हेर्छन् तर देख्दैनन्। छुन सक्छन् तर महसुस गर्न सक्दैनन्। यतिसम्म कि जब कोही कोठाबाट टाढा जान्छ, उसका सबै मनहरू बिलाएर जान्छन्। म उसलाई धेरै कुरा भन्न चाहन्थेँ, तर अब ढिलो भइसकेको हुन्छ, किनकि जब संवाद मर्छ तब सम्बन्ध पनि बाँच्दैन। अनि सुरुवात हुन्छ आत्मीयताको मृत्यु। एक दिन यस्तो दिन आउँछ जतिखेर हामी कुनै अभावमा होइन, कसैको के छ तिमीलाई भनेर सोध्ने गर्थ्यौँ भन्ने आवाजको अभावमा टुटिरहेका हुन्छौँ। रिसाएको भए भनौँ म रिसाएँ, दुःख लागेको भए भनौँ, तिमीले नराम्रो लाग्यो भने के नराम्रो लाग्यो, माया लाग्यो भनौँ, रोक्नै पर्दैन, भनिदिउँ तिमी बिना म अधुरो छु। किनभने परिवार एउटा घर हो, तर संवाद त्यो घरको सास हो। बोल्न छाड्दा सम्बन्ध मर्छ, चुपचाप ढुक्क बिना आवाज, तर भित्रभित्रै कुहिएर कामै नलाग्ने हुन्छ। त्यसैले परिवारमा ससाना कुराहरूलाई ठुला बनाउने होइन, ससाना समस्याहरूलाई ठुलो मन देखाउन सक्ने हो भने घर घर जस्तो रहन्छ, स्वर्ग जस्तो रहन्छ। साँचो परिवार त त्यही हो जहाँ गल्ती भए पनि सहानुभूति पाइन्छ, सहमति भए पनि घृणा स्वीकार गरिन्छ।
यदि हामीले समयमै आफ्ना मनका ढोका खोलेनौँ भने एक दिन ती ढोकाहरू सधैँका लागि बन्द हुनेछन् अनि बाँकी रहनेछन् केवल मौनता, गलेको सम्बन्ध र पछुतोको खरानी। सबैको जय होस्। यो महत्त्वपूर्ण लाइनहरूलाई तपाईँले सहर्ष स्वीकारेर सेयर, सब्सक्राइब र लाइक गरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ आजको भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।